साथीहरू हल्ला नगर्नु, साथीहरू यो राष्ट्रवादी पार्टी हो, हल्ला नगर्नु है। प्रहरी साथीहरूले जसले हल्ला गरेको छ उहाँहरूलाई।
तर गुण्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन।
एकछिन औपचारिक कार्यक्रम सुरु हुन्छ अनि त्यसपछि हाम्रो बन्द सत्र सुरु हुनेछ।
युवा त हाम्रो भोलिको भविष्य हो नि त। अब यहाँ बुढो पनि भएन, युवा पनि गनायो, के बाँकी रह्यो त देशमा? जेसुकै गर्नु, खुसी गर्नु, यी मूर्खहरू कराइरहन्छन्। अब यसै भन् म यस्तै हुँ, अन्यथा भनिस् भने त छैनस् भनेपछि त उसको आलोचना त बढ्छ बढ्छ। कसरी बचाउने हो सोच्नुहोस् कमरेड हो। यस्तो असभ्य देशमा नैतिकता भन्ने हुन्छ? राम्ररी त अराको काम गर्ने केटो हो एउटा, गर्यो गरेर सकेसम्म धान्यो, केही लागेन, पन्छी अब मन्त्री हुन्छ सकिएको। रासोपा र राप्रपाको बिचमा मात्रै सहकार्य हुने भने यिनीहरूको के हैसियत बन्छ त्यहाँ? सहकार्य मात्रै गरौँ न, रासोपा र राप अहिले मात्रै त्यति मात्रै गर्ने भने 36 सिट हुन्छ उनीहरूको, उनीहरूले निर्णायक भूमिका खेल्न सक्छन् नि त्यहाँ।
रामहरिले राजीनामा दिएको
बलिको बोको यो खतिवडो भयो। सानले यसको अर्थै छैन। केटाकेटीलाई प्रहार गर्नुको फलामको चिउरा त केपीहरूलाई ती नै हुन्थ्यो।
राजेन्द्र लिङ्गदेनसम्म गएर रविलाई त्यहाँ भेटेका छन्।
कस्तो लोकप्रियता लागि त्यो कुरा गरेका हुन्। फोहोर गर्यो अनि दैलो देख्यो भने जस्तो हो यो। अब राजीनामा दिनु पर्यो, के अर्थ छ? गगन थापालाई पनि कति भनियो कति भनियो नि त। शेरबहादुरलाई त सडकमै लखेडियो। रवि लामिछानेमाथि भिआइपी इत्यादि भन्ने छ, उनको मुद्दा नै भिआइपी मुखी होइन, उनको मुद्दा अपराधजन्य छ। ठगी भनेको भिआइपी हुन्छ र? यस्तो असभ्य देशमा नैतिकता भन्ने हुन्छ? चुनाव हारेको मान्छे प्रधानमन्त्री हुने देश होइन यो। यस्तो देशमा के नैतिकता हुन्छ? चुनाव हारेका मान्छे राष्ट्रिय सभामा सांसद भएर जाने देश हो यो। यो राजदूतमा गएका व्यक्तिहरूलाई मानव तस्करीको आरोप लाग्ने देश हो यो। चुनाव हारेका लठैतहरू राजदूत भएर चाहिँ देश देशमा जाने देश हो। त्यस्तो देशमा नैतिकताको प्रश्न हुन्छ? सभामुखलाई मुख छोड्ने भनेर त्यहाँ पनि कारवाही हुन बेर हुँदैन। त्यो प्रधानमन्त्री नै त्यो काम गरेर हिँड्छन्। अब अहिले रासोपा, अहिले कार्यवाहक सभापति सम्बद्ध एनजिओ नै यस्तो किसिमको हरकतमा जोडिएको भन्ने कुराहरू धारावाहिक रूपमा आउन थाले। विवादास्पद मान्छेलाई नेतृत्वमा नल्याइदिने, स्वर्णिम वाग्लेलाई नेतृत्वमा ल्याइदिए त भइहाल्यो नि। तर स्वर्णिमको नाम आयो कि एक गटबाट यो नयाँ आउनेलाई प्रवर्धन गर्ने भनिहाल्छन्। दुर्गा प्रसाईहरू भागाभाग छन्, ती लड्छन्। माकुने र झलनाथको कुरा छ, मैले सुनेको, उनीहरूले अब पब्लिक रूपमा केही पनि नभन्ने, एकअर्कालाई दुत्कार्ने क्रम परित्याग गर्ने सहमति गरे अरे भन्दा सुन्छु। उनी बजारमा आइसकिन् राजनीतिको, उनी त्यतिकै सकिएर जालिन् त अब।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, रामहरिले राजीनामा दिएको विषयलाई लिएर अहिले चर्चा छ। ठुलो नैतिकता प्रदर्शन गरे भन्ने उनले मन्तव्य पनि जारी गरे। उनको राजीनामा र त्यहाँ उठेको प्रश्नलाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो असान्दर्भिक त अब आएर राजीनामा नगरे पनि हुने हो। अब फोहोर गर्यो अनि दैलो देख्यो भने जस्तो हो यो। डे वानमा उनले राजीनामा दिएको भए त्यसपछिका सबै श्रृङ्खलाहरू नजन्मिँदै किनारा लागिहाल्थे र यो कुलिङ पिरियडको कुरा नै हुन्थेन, त्यत्तिकै सिद्धिन्थ्यो क्या। रामहरिले राजीनामा चाहिँ भइगयो भन्थे। अब त यता छानबिन समिति पनि आयो, अब त्यो देख्दाखेरि उनी निर्दोष भन्ने कुरा पुष्टि पनि भयो। अब राजीनामा दिनु पर्यो, के अर्थ छ यसको? एउटा उदाउँदो एउटा युवालाई जो राजनीतिमा छ त्यसलाई समाप्त पार्दा हामीलाई के गौरव हुन्छ र? म त एकदम असन्तुष्ट छु, उनको राजीनामा अर्थकै होइन भन्ने मेरो बुझाइ छ।
अब यो कुलिङ पिरियडमा जुन खालको विवाद र छानबिन समितिको जुन खालको रिपोर्ट प्रतिवेदन आयो, यो यसको भित्री तथ्यलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ?
होइन, यो तिनवटा नेताको सहमतिमा भएको बलिको बोको यो खतिवडो भयो। सानले यसको अर्थै छैन। केटाकेटीलाई प्रहार गर्नुको, युवाहरूलाई दुरुत्साहन गर्नुको अर्थै बन्दैन क्या। युवाहरूलाई त प्रोत्साहित पो गर्नुपर्छ त, उनीहरूलाई परिमार्जन गर्नुपर्छ। युवा त हाम्रो भोलिको भविष्य हो नि त। अब यहाँ बुढो पनि भएन, युवा पनि गनायो, के बाँकी रह्यो त देशमा? बुढो हुँदै भएन, हेर्नै हुँदैन बुढाको, अनुहारै हेर्नु हुँदैन बुढाको। युवालाई चाहिँ लखेट्नुपर्छ, अनि के चाहिँ बाँकी रहन्छ त्यहाँ? अहिले त्यही सङ्कट यहाँ आयो नि त। सारा युवाहरू बाहिर गए, बजारमा उपभोक्ताहरू छैनन्, व्यवसाय फ्लप भयो, यसबाट के फाइदा भयो त कसैलाई? त्यस कारण हामीले गम्भीर हुनुपर्ने हुन्छ, हामीले के गर्दैछौँ भन्ने कुरा थाहा पनि पाउनुपर्ने हुन्छ। अब अन्धाधुन्दमा चाहिँ यो परपीडक मानसिकता लिएर हिँड्नुको र त्यसैको गौरवी गाउनुको चाहिँ म चाहिँ के अर्थ देख्दिनँ, साथीहरू के अर्थ देख्छन् र त्यो गर्छन्, त्यो म बुझ्दिनँ।
रविको विषयलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब? जसरी थुनिएको छ, जुन तरिकाको अमानवीय व्यवहार भयो भन्ने मिडियामा विभिन्न खालका कुरा आए, एउटाले अमानवीय व्यवहार भयो भन्छ, अर्काले होइन भिआइपी सुविधा भनेर लेख्छ, राष्ट्रिय मिडियाहरू त्यसो गरिराखेका छन्। अर्कातिर नेताहरू बाबुराम भट्टराईदेखि राजेन्द्र लिङ्गदेनसम्म गएर मानव अधिकारवादी टोली समेत गएर रविलाई त्यहाँ भेटेका छन्, त्यो अवस्थाबारे बोलेका छन्। यो रविको सुनवाई फेरि उनलाई चाहिँ थुनामै राख्नुपर्ने, हिरासतै के अरे जेलमै थुन्नुपर्ने भन्ने खालको जुन खालको परिस्थिति आयो र जुन खालको अवस्थामा उनलाई राखिएको छ भन्ने कुरा छ, यो बाहिर आइराखेका यी तथ्य र कुराहरूबारे डाक्टर साहब के भन्नुहुन्छ?
त्यो भेट्न आउने जाने कुरा राजनीतिक हो। उनीहरूले राजनीतिका लागि सस्तो लोकप्रियताका लागि त्यो कुरा गरेका हुन्। राष्ट्रिय मानवाधिकार आयोगको सन्दर्भमा नि तिनकुनेमा त्यत्रो 20 जनालाई गोली लाग्यो, त्यत्रो चाहिँ डेट एक्सपायर भएको टियर पड्क्यो, अनावश्यक रूपमा बल प्रयोग गरियो। त्यहाँ त राष्ट्रिय मानवाधिकार आयोग पुगेन भने त्यहाँ पुग्नु के अर्थ हुन्छ? त्यस कारणले त्यो सब सस्तो लोकप्रियता हो, देखावा हो, त्यसको पनि केही अर्थ छैन। बाबुराम पूर्व प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो किसिमको अपुष्ट कुरा भन्नु त्यो पनि नमिल्ने कुरा हुन्छ। अब पत्रिका त पार्टीका हुन्छन्, पत्रिकामाथि त कसैको भरै छैन, तिनीहरू 12 भाइ पनि हुन्, सिधिहाल्यो। अब जहाँसम्म रवि लामिछानेमाथि भिआइपी इत्यादि भन्ने छ, उनको मुद्दा नै भिआइपी मुखी होइन, उनको मुद्दा अपराधजन्य छ। ठगी भनेको भिआइपी हुन्छ र भिआइपीले गलत काम गर्यो भने भिआइपीको व्यवहार कसरी पाउँछ त? त्यसो भने भिआइपी एउटाले ज्यान मार्ला, अनि उसले चाहिँ हत्या,
भिआइपी भइरहन पाउनुपर्छ भने जस्तो
त्यो त मिलेन नि। भिआइपीले पनि ज्यान मार्यो भने त ऊ ज्यान मारा हो नि, भिआइपीले पनि ठग्यो भने ऊ ठग हो। तर रासोपाको हकमा समस्या के छ भने उसलाई मन नपर्ने कुरा बोल्नै हुँदैन। यस्तो कुरा हामीले किन बोल्ने, जेसुकै गर्नु खुसी गर्नु, हामीले भनेको उनीहरू केही मान्दैन मान्दैन।
रविको जे अवस्था भयो त्यो रविकै कार्यकर्ता पार्टी पङ्क्तिभित्रका मान्छेहरू र रविले राखेका वकिलहरूको भूमिकाले पनि रविलाई त्यहाँ खोरमा जाक्नलाई बल पुर्याइराखेको छ भन्छन् बाहिर, त्यस्तो चर्चा पनि छ। तपाईँ के भन्न चाहनुहुन्छ, त्यस्तो छ?
होइन, त्यो चर्चाबाट हामी नजाउँ, तथ्यबाट जाउँ। जस्तो छानबिन समितिका दुईवटा रिपोर्टहरू आइसके, दुइटै रिपोर्टमा चाहिँ रासोपा संलग्न छ र नोट अफ डिसेन्ट छैन उसको। पहिलोमा रवि लामिछानेलाई कारवाही गर्ने सम्बद्ध छ, त्यहाँ पनि रासोपाको प्रतिनिधि छ, उसले कुनै असन्तुष्टि र असहमति त्यहाँ जनाएको छैन। त्यसैलाई टेकेर उनीहरूले रविलाई त्यहाँ पुर्याइरहेका छन्। अहिले कुलिङ पिरियडमा पनि रासोपा छ, प्रतिपक्षीय भूमिका उसको हुनुपर्ने, त्यो पनि भएको छैन। खालि रामहरिको राजीनामा चाहियो, रामहरिको राजीनामा चाहियो, राजीनामा चाहियो भने यो यो कारणले राजीनामा चाहियो त्यहाँ लेख्नु पर्दैन, त्यो लेखिएको छैन। निर्दिष्ट रामहरिले त्यो गरेको भन्ने कुरा त्यहाँ उल्लेखित छैन। नैतिक जवाबदेहिताको मात्रै कुरो छ। मुख्य कुरा त्यो कसले गर्यो भन्ने हो नि त, कर्ता को हो त? त्यो कर्ता बिनाको दण्ड के अर्थ? यस्तो असभ्य देशमा नैतिकता भन्ने हुन्छ? चुनाव हारेको मान्छे प्रधानमन्त्री हुने देश होइन यो। यस्तो देशमा के नैतिकता हुन्छ? चुनाव हारेका मान्छे राष्ट्रिय सभामा सांसद भएर जाने देश हो यो। यो राजदूतमा गएका व्यक्तिहरूलाई मानव तस्करीको आरोप लाग्ने देश हो यो। चुनाव हारेका लठैतहरू राजदूत भएर चाहिँ देश देशमा जाने देश हो। त्यस्तो देशमा नैतिकताको प्रश्न हुन्छ? नैतिकता र सदाचार भन्ने हाम्रो देशमा आकर्षितै हुँदैन। यो भ्रष्ट र अनैतिक मान्छेले चलाएको देश हो यो। अनि त्यहाँ नैतिकता भन्ने प्रश्न कहाँबाट आयो? मुख्य कुरा त्यो अपराध गरेको कसले हो त्यो हो नि त, त्यो त त्यहाँ छैन। जसरी सभामुखले चाहिँ अमरेश कुमारलाई लखेटे नि त्यहाँ, त्यो नाङ्गो पक्षपात हो नि त्यो। सभामुख भनेको त साझा हो नि त, मुख छोडे नै अमरेश कुमारले, कारण त्यो थियो। अब सभामुखलाई मुख छोड्ने भनेर त्यहाँ पनि कारवाही हुन बेर हुँदैन। त्यो कसको कारणले, कसको गल्ती हो त त्यसमा? हाम्रो त्यसमा छ्यान विवेक छ त? त्यो त केही पनि छ्यान विवेक छैन। जे पनि गरे हुन्छ, जे पनि। अहिले विश्वविद्यालय हेरौँ न, अब विश्वविद्यालयमा चाहिँ माओवादी भिसीलाई हटाएर एमाले भिसी ल्याए। एमाले भिसी ल्याउँदाखेरि पनि वरीयता मिचे, बालवाला रेक्टर र रजिस्ट्रारभन्दा 3 तह मुनिको केटालाई लगेर उनले भिसी बनाइदिए। अब त्यो मेन्टेन हुन्छ त? अब त्यो अहिले कुट्न थाले माओवादीका विद्यार्थीहरूले चाहिँ, लखेट्न थाले पदाधिकारीहरूलाई, तालाबन्दी हुन थाल्यो, अस्तव्यस्तता छ त्यहाँ। युजिसीमा त्यही छ। अनि त्यसको जिम्मेवारी कसले लिन्छ? क्षति हुन्छ नि त राष्ट्रको। उनीहरूको खेलबाडमा राष्ट्र क्षतिग्रस्त हुनु भनेको त्यसको जवाबदेहिता कसले लिन्छ त? त्यो त केही पनि छ्यान विवेक भएन नि हाम्रो देशमा। त्यसकारण त्यो चाहिँ एउटा नेतृत्वले, प्रधानमन्त्रीले त्यहाँ चाहिँ विवेक पुर्याउनु पर्ने, विवेकपूर्ण निर्णय गर्नुपर्नेमा प्रधानमन्त्रीले त्यो काम गरेर हिँड्छन्। स्पेनको भ्रमणमा उनले चाहिँ मानव तस्करी गरेको आरोप लाग्यो। अब अब अहिले रासोपा भिजिट भिसीको कुरा गरेको गरे गर्थ्यो, अहिले कार्यवाहक सभापति सम्बद्ध एनजिओ नै यस्तो किसिमको हरकतमा जोडिएको भन्ने कुराहरू धारावाहिक रूपमा आउन थाले। हामीले प्रश्न उठायौँ, रासोपामा गलत मान्छेहरूको प्रभुत्व भयो, उनीहरूले हामीलाई नै मुख छोडे। अब यसको केही दबाई छैन नि त। हामीले आलोचना गरिदिएको बाबा, उनीहरू त सम्हालिने सतर्क हुने पो हो त। त्यसो हो भने विवादास्पद मान्छेलाई नेतृत्वमा नल्याइदिने, स्वर्णिम वाग्लेलाई नेतृत्वमा ल्याइदिए त भइहाल्यो नि। अहिलेसम्म उनको आलोचना त्यति छैन नि त। तर स्वर्णिमको नाम आयो कि एक गटबाट यो नयाँ आउनेलाई प्रवर्धन गर्ने भनिहाल्छन्। अब बोल्नै हुँदैन जहाँ, अनि के उपाय हुन्छ त? बोल्यो कि पोल्यो चाहिँ यहाँ? लु बोल्नु त अहिले एउटा कुरा के हुन्छ, डिपी अर्यालको बारेमा बोल्नु के हुन्छ, रवि लामिछानेको बारेमा बोल्नु के हुन्छ, कसैको बोल्नै हुँदैन त्यहाँ। जबकि अधिकांश मान्छेहरू त्यहाँ हाई लेभलका मान्छे विवादास्पद छन्, त्यहाँ बोल्नै हुँदैन। प्रष्ट पारे भइगयो नि, यस्तो यस्तो कुरा समाजमा आएको देखिन्छ, वास्तवमा यस्तो कुरा हो भनेर। जस्तो एकजना सांसदको कुरा आयो त्यहाँ, विवाह बिना पनि बच्चा पाउनुपर्छ भन्ने अधिकारको माग गरेर हिँड्ने अरे एकजना सांसद। एकजना चाहिँ बलात्कार के होइन, बलात्कार त भइरहन्छ, जसरी अन्य अङ्गहरूमा घाउ लाग्छ बलात्कार पनि त्यस्तो मात्रै हो, केही पनि फरक पर्दैन। बहुविवाह त यिनीहरूको आम प्रचलनै भइहाल्यो, महिलाको पनि बहुविवाह, पुरुषको त बहुपत्नी, अब त्यो त उनीहरूको स्थापित अधिकारै भइगयो। अब फलोरहरू कस्ता मर्दका हुन्छन् त दसौँ। अब यो त खपिन सक्ने कुरा भयो नि।
यो त जङ्गली बर्बर समयको जस्तो कुरा आयो
हट, त्यसो नभन्नु, फेरि फसिन्छ बाबु, त्यसो नभन्नु न।
होइन? बलात्कार सामान्य हो, गरे जे पनि केही पनि हुँदैन भन्नु अनि यस्ता यस्ता कुरा आउनु भनेको त एउटा बर्बरता नै होइन।
त यही गर्दा त महावीर पुनमा हामी फसेनौँ। त्योभन्दा कस्तो कस्तो बजारमा आलोचना रहेछ जो साँच्चै महावीरलाई भत्सर्ना गर्दा हामीले त त्यो केही गरे होइन नि त। हामीले त महावीरको पनि शैली भएन, हाम्रो हर्कको पनि शैली भएन, यहाँ बालेनको पनि यति त भनेका छौँ हामीले। शैली अलिक परिष्कृत गर न बाबु, तिमीहरू राम्रो काममा लागेका छौ, महान काममा लागेका छौ, त्यही अनुसारको बोलिदियौ भने त साँच्चै महामानव भइहाल्छौ नि। यति हो नि हाम्रो आशय। त फसियो अनि भनेपछि यहाँ रवि लामिछानेको पङ्क्तिलाई चलाइयो भने त्यो अरिङ्गालको गोलोमा हात हाले जस्तो हुँदैन।
अनि त्यसो हुन्छ भनेर बलात्कार ठिक हो भनेर उनले भनेको कुरा ठिक हो, राम्रो भनिन् भन्न सकिन्छ त डाक्टर साहब?
अनि त्यसो नभन्नु, यस्ता यस्ता प्रवृत्तिहरू देखिए विचार गर साथी हो, यति हो हामीले भन्ने। तिमीहरूमा यस्ता यस्ता प्रवृत्ति आए, बिहा नगरे पनि बच्चा जन्माउन पाइन्छ, बलात्कार भन्ने कुरा सामान्य हो, बहुविवाह आम प्रचलन हो, केही फरक पर्दैन, सक्नेले दसवटी ल्याए पनि हुन्छ, मर्दका दसवटी हुन्छन् भन्छौ साथी हो।
मर्दाका दसवटै हुन्छन् भनेपछि त
लेकिन हाम्रो समाजमा यो कुरा त्यति मिल्दैन कि हामीलाई कुट्दैनौ कि तिमीहरूले बजारमा हिँड्दा मुख छोड्दैनौ कि, यति हो भन्ने
डाक्टर साहब यो एउटा कुरा भयो। यी भन्न नसकिने मान्छेहरूबारे बहसलाई छोडेर भन्न सकिनेहरूतिर छलफल गर्दा माधव नेपाल र झलनाथको द्वन्द्वको आशय, उनीहरूले पुग्न खोजेको हिँड्न खोजेको बाटो के हो, के भन्ने देखिन्छ त्यो?
हो। यिनीहरूलाई चाहिँ जति भने पनि हुन्छ। एउटा लठुवाले के भनेछ भने सुरेन्द्र पाँडेले चाहिँ एमफिलमा टप गरेछन् किर्तिपुरमा। अब त्यो पार्टीकरण गरेर गरे कि क्षमतैले गरे, योग्यतैले गरे, त्यो म भन्न सक्दिनँ। एउटा डेढ अक्कलेले चाहिँ के पहिल्यैबाट हान्दैछ भने अब डाक्टर साहबले यो बुढालाई पनि गोद्ने हुनुभयो, अब यस्तो छ धारणा। सुरेन्द्र पाँडेका बुढाबुढीले नै चाहिँ एमफिल टप गर्दैछन् गाँठे। तिनीहरूको नियम चाहिँ के रहेछ भने एमफिल टप गर्ने बित्तिकै स्वतः पिएचडी गर्न पाइन्छ अरे, फेरि यस्तो पनि रहेछ। तर यिनीहरूको बारेमा चाहिँ कुराकानी गर्दा हुन्छ, गरौँ, केही छैन। झलनाथलाई पनि हामीले कति कुरा गऱ्यौँ, माकुनेलाई पनि हामीले अनेक कुरा भन्यौँ होइन। धेरै माथि रहेछन् क्या पुराना दलका। गगन थापालाई पनि कति भनियो कति भनियो नि त। शेरबहादुरलाई त सडकमै लखेडियो। इभन आर्जु देउपाले पनि मुख फर्काएकी छैनन्। महान रहेछन् क्या यिनीहरू वास्तवमा। लोकतन्त्र उनीहरूले नै लडेर ल्याएको, हामीले उपभोग गऱ्यौँ। अब घुमाएर हामीले उनीहरूको चाहिँ प्रतिरक्षा गऱ्यौँ नि त। नेताले लिने फाइदा यसरी हो नि त। त यसै भन् म यस्तै हुँ, अन्यथा भनिस् भने त छैनस् भनेपछि त उसको आलोचना त बढ्छ बढ्छ। त्यो प्रचलन चाहिँ भएन। अब जहाँसम्म माकुने र झलनाथको कुरा छ, मैले सुनेको उनीहरूले अब पब्लिक रूपमा केही पनि नभन्ने, एकअर्कालाई दुत्कार्ने क्रम परित्याग गर्ने सहमति गरे अरे भन्दा सुन्छु। अब जुनसुकै उनीहरूले जेसुकै गरे पनि त्यो पार्टीको भविष्य अब रहँदैन। अब कसरी कस्तो प्रक्रियाले त्यो विभाजित हुन्छ त कति समय लाग्छ त्यो मात्रै अर्को कुरा हो। या त त्यो विभाजित हुन्छ, होइन भने त्यो सकिन्छ। कसरी बचाउने हो सोच्नुहोस् कमरेड हो।
एमाले भित्र विद्या भण्डारीको आवाज पनि अब मत्थर भएको हो डाक्टर साहब, उनी पछि हटेकी हुन्,
होइन, मत्थर हुँदैन, त्यो विभाजित भएरै छोड्छ, त्यो विभाजित हुन्छ। त्यो विद्या भण्डारीले पनि त्यसलाई विभाजन गर्छन्। त्यो कहाँबाट भएको छ?
यो मत्थर भएको छैन।
ऊ प्यारलेल जस्तो कार्यक्रम भयो काभ्रेमा, छोरीले विदेश विभागमा रहेछन्, परित्याग गरिन्, उनको कार्यक्रममा कोही पनि जाला खबरदार इत्यादि भन्ने उर्दी छ। अब उनी बजारमा आइसकिन् राजनीतिको, उनी त्यतिकै सकिएर जालिन् त, अब सकिएर जाने गरी उनी यहाँ आएकी होलिन् त, म त अनुमान गर्दिनँ। यदि त्यस्तो हो भने अब महिलाको नेतृत्व क्षमतामाथि नै प्रश्न उठ्छ, अन्यथा उनी त्यसै आएकी होलिन् भन्ने मलाई लाग्दैन र त्यो विषय मत्थर भएको छैन। मलाई चाहिँ के लाग्छ आशंका भने त्यो विभाजित हुन्छ र विद्या भण्डारीकै नेतृत्वमा त्यस्तो हुन्छ।
डाक्टर साहब, यो एउटा कुरा भयो, पार्टीको स्थिति त्यस्तो छ ओलीजीको। अब ओलीजीको अभिव्यक्ति चाहिँ फेरि 84मा पनि हाम्रो यो एमाले काङ्ग्रेसकै सरकार हुन्छ, बहुमत हुन्छ, प्रधानमन्त्री फेरिन्छन्, मन्त्री फेरिन्छन्, तर सरकार अदल बदल हुँदैन, स्थायित्वमा जान्छ, काङ्ग्रेस एमालेकै हो भावी नेतृत्व पनि भन्ने खालको उनले अभिव्यक्ति दिए। उनी 84को ज्योतिष अहिले नै हेरिराखेका छन् र हामी नै हो भनिराखेका छन् केपी ओली। उनको पार्टीभित्रको अवस्था चाहिँ त्यस्तो छ। यो ओलीको यो अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ?
पहिला पनि त नतिजा नआउँदासम्म तिमीहरूको कामै यही हो गरिरह भनेर हकारेको रहेछ नि त टिकाराम यात्रीलाई, होइन? अहिले पनि उनको बोली कन्टिन्यू छ। पहिला त्यसो भने हारे त, अनि यिनीहरू अनैतिक प्रचण्ड चाहिँ को अपरिपक्वताले गर्दाखेरि नै यस्तो हो, न त ओली त सिद्धिसकेको थियो नि त। प्रचण्डले थपकन चाहिँ भन्नु पऱ्यो शेरबहादुरसँग गठबन्धन गरिरहेको भएदेखि 84सम्ममा वस्तुत केपी ओली सकिन्थे, आफैले रिटायरमेन्ट पनि लिन्थे। यो सबै प्रचण्डले गर्दा भएको, अन्यथा केपी ओली त सकिए के हुने हिजो पनि। यस्तो बोली बोल्दै गयो भने उनले भने जस्तो हुने कुरामा म चाहिँ आशंका व्यक्त गर्छु। एउटा बेनिफिट अफ डाउट उनलाई के दिन सकिन्छ भनेदेखि परिवर्तनको कुरा गर्ने, विकल्पको कुरा गर्नेहरू पनि गएको गुज्रेका देखिए, निस्किए, त्यसको फाइदा उनीहरूलाई भएको हो। र अहिले पनि भनौँ न, अभिमत ओली विरुद्ध हो नि त, ओली विरुद्ध चुनाव लडेर आएका प्रतिनिधिहरू हुन् नि अहिलेका। अब प्रचण्डको गलबद्दीले गर्दाखेरि देखिरहेछौँ हामी,
त्यसको मतलब प्रचण्डको डाइनामिजम यहाँ चाहिँ फेल खायो होइन डाक्टर साहब?
होइन? उनको त यस्तो छ नि, उनी डाइनामिक हुन्, उनको डाइनामिजम आफ्ना छोरी बुहारीका लागि भयो पनि मैले भनेको छ, तरलाई छोड्यो नि त पत्रकारले। उनी डाइनामिक अरूभन्दा, मैले आज पनि म चौथो भागको प्रुफको अन्तिमतिर आउँदै थिएँ, उनले कसरी देव गुरुङलाई पार्टी महासचिव बनाए, कसरी पम्पा भूषाललाई मन्त्री बनाए, कसरी बादललाई गृहमन्त्री बनाए, कसरी टोपबहादुरलाई उप प्रधानमन्त्री बनाए नि त, होइन? यही काम केपी ओली गर्न सक्छन् त, यही काम शेरबहादुर गर्न सक्छन् त। त डाइनामिक नेता एउटा स्टेटमेन्टसिपको लक्षण हो नि त। यो चिज चाहिँ मदन भण्डारीले मात्रै गर्न सकेका थिए। मदन भण्डारीले मनमोहनलाई पार्टी अध्यक्ष मात्रै बनाएनन्, उनले संसदीय दलको नेता पनि बनाए। त्यति मात्रै गरेनन्, सीपी मुनानीलाई संसदीय दलको उपनेता पनि बनाए। अब अहिले ओलीले आफ्नो गुटभन्दा परतिरकोलाई चिया खाना पनि दिन्छन् त, भेटसम्म दिन्छन् त, फोनसम्म रिसिभ गर्छन् त, गर्दैनन् नि। यो त डाइनामिजमै हो नि उनको। तर त्यो डाइनामिजम देश र जनताको लागि भएन, यो चाहिँ दुर्भाग्य हो। फलस्वरूप अब आजकल कुनै इज्जत छैन उनको पनि, मुख छोड्छन् मान्छेले,
अब ओलीजीले भनेको कुरालाई नै सत्य मान्दिने हो एकछिन भने 84का लागि माधव प्रचण्ड झलनाथहरूका लागि चाहिँ फलामकै चिउरा हुने स्थिति भयो होइन डाक्टर साहब?
होइन? अब ओलीले भनेको कुरा हामीले पछि लाग्नुपर्छ भन्ने केही पनि छैन। उनी यस्तो भन्दै गए भने घातक हुन्छ त, हामीले अघिल्लो प्रकरणमै भनिसक्यौँ। 84मा के हुन्छ भन्ने कुराको प्रक्षेपण उनीहरूले गर्ने होइन, विश्लेषकहरूले गर्ने हो नि त, मूल्याङ्कनकर्ताहरूले गर्ने हो नि त। म जित्छु, अब त्यही हाम्रो भारतमा बक्सिङ खेल्नेको हुङ्कार कस्तो थियो त, ए बच्चा है, इसका पहिले माइन्ड खत्म करेंगे, बाद में बॉडी खत्म करेंगे, बर्बाद हो जाएगा भन्थ्यो, होइन? भयो त बर्बाद भने जस्तो हुँदैन नि। खेलको नियम त्यस्तो हुन्छ, राजनीति पनि खेलको नियम हो नि। त्यस कारण यस्तो कुरा अब माओवादी पनि भनिरहेको छ 84 हाम्रो हुन्छ भनेर, काङ्ग्रेस मात्रै न चुप छ, किन त्यो डेमोक्रेटिक पार्टी हो। यी मूर्खहरू कराइरहन्छन् र नतिजा पनि मूर्खतापूर्ण आउने सम्भावना बढी हुन्छ। तर एउटा बेनिफिट अफ डाउट चाहिँ उनीहरूलाई के छ भने विकल्पको कुरा गर्ने शक्तिहरू चाहिँ छिछरिएका छन्, एकताबद्ध छैनन्।
एक्लै अर्कालाई सुहाउँदैनन्। नत्र भने अहिले नै पनि रासोपा र राप्रपाको बिचमा मात्रै सहकार्य हुने भने यिनीहरूको के हैसियत बन्छ त्यहाँ? सहकार्य मात्रै गरौँ न, रासोपा र राप अहिले मात्रै त्यति मात्रै गर्ने भने 36 सिट हुन्छ उनीहरूको, उनीहरूले निर्णायक भूमिका खेल्न सक्छन् नि त्यहाँ। तर राप्रपाभित्रै विभाजनको सम्भावना, आफ्नै सांसद र नेतालाई लखेट्नमा व्यस्त छ नेतृत्व, त्यसको फाइदा यिनीहरूलाई भएको यति हो नि त कुरा। अघि पनि मैले भने प्रचण्डले चाहिँ गति नछोडेको भएदेखि केपी ओली अहिलेसम्म किनारा लागिसक्थे, पार्टी छोड्थे, केपी ओलीले नेतृत्व छोड्थे, पार्टीहरू नेतृत्व छोड्थे। अब विद्या भण्डारीले पनि सही शैली गरेको भए उनलाई ठुलो चुनौती हुन्थ्यो। अब एकैचोटि म अध्यक्ष हुन्छु भनेर आएन, कसरी अध्यक्ष हुन्छन् उनी? एक त राष्ट्रपतिबाट रिटायर मिल्ने नमिल्ने मोरल्ली, अर्को त वरीयताले नै साथ नदिने कुरा, कसरी एमालेको अध्यक्ष हुन्छन् त विद्या? चाहिएन आधार। यस्तो बेलामा उनले चाहिँ चातुर्य तरिकाले, कूटनीतिक तरिकाले आफ्नो हिसाबलाई चाहिँ अगाडि बढाएको भएदेखि फलामको चिउरा त केपी ओलीलाई ती नै हुन्थ्यो। तर अब आत्मघाती निर्णय गरिन् विद्याले पनि, त्यसको फाइदा मात्रै समग्रमा जति जे जति हरकतहरू छन् यहाँ अन्य पक्षका, ती पक्षहरूको अपरिपक्वताको फाइदा मात्रै केपी ओलीलाई भएको। तर सबै कुरा उनले भने जस्तो नै हुन्छ भन्ने कुरा अहिले नै आकलन गर्नु छिटो हुन्छ, त्यस्तो गर्नु हुँदैन।
डाक्टर साहब, यो अहिलेको परिस्थितिलाई लिएर बौद्धिक भनिएकाहरू, नागरिक समाज भनिएकाहरू जो गतिविधिमा नभए पनि पर्सनल्ली भेटघाट कुराकानीमा तपाईँसँग जोडिएकै हुन्छन्, उनीहरूको चासो चिन्ता कुराकानी केमा केन्द्रित छ अहिले?
होइन, उनीहरू चाँडो विकल्प बनाउनु पर्यो र आफूहरू हुनु पर्यो, त्यहाँ मात्रै केन्द्रित छ। यो देश कसरी बनाउने, कहाँ चुकियो, जनताले कहाँ दुःख पाए, त्यहाँ उनीहरू छैनन्। त्यसकारण मैले निकालेको निष्कर्ष के भने नेपालमा तीन चारवटा कुरा चाहिँ छैन। एउटा बौद्धिक छैन, अर्को मिडिया छैन, तेस्रो नागरिक कर्मीहरू, अधिकार कर्मीहरू छैनन्। पार्टीका क्याडर्सहरू हुन् तिनीहरू, पार्टीका क्याडर्सहरू चाहिँ बौद्धिक मिडिया केही पनि हुन सक्दैनन्। भनेपछि यहाँ त बौद्धिकको भूमिका बौद्धिकको भूमिका भन्छन् मान्छेहरू। नेपालमा बौद्धिक वर्ग कहाँ छ र बौद्धिक भूमिका हुन्छ? एमाले चाहिँ महाकालीमा राष्ट्रघात भयो भन्यो, बौद्धिकले पनि मिडियाले पनि भयो भन्यो, भएन भन्यो, भएन भन्यो, त्यस्ता बौद्धिकहरू मात्रै छन् यहाँ। स्यालको हुइयाँ बौद्धिक हुन्छ र? त्यसकारण बौद्धिक वर्ग पनि आउनु पर्यो भनेको छु मैले। नेपालमा राजनीतिक क्रान्ति मात्रै भयो, बौद्धिक क्रान्ति पनि भएको छैन, औद्योगिक क्रान्ति पनि भएको छैन। त्यसले गर्दा हामी पछाडि परेका छौँ। राजनीतिक परिवर्तन त सजिलै भइहाल्छ नि त, अनेक किसिमले बाहिरी रूपमा पनि भइराखेको हुन्छ। तर सामाजिक र आर्थिक परिवर्तनको लागि त ल्याकत चाहिन्छ, त्यो चिज हाम्रो देशमा भएको छैन। मिडिया त अब अस्तित्वमा लडिरहेछ अहिले, कसरी उसले आफ्नो अस्तित्व बचाउ गर्ने हो म सम्भव देखिराखेको पनि छैन। किन राजनीति व्यवस्थित नहुँदा, औद्योगिकरण नहुँदासम्म उनीहरूले चाहिँ आफ्नो व्यवसायलाई धान्ने आधार पाउँदैनन्। अब अहिले यो युट्युब मात्रै ट्याउ ट्याउ यसो कात्रा कुत्रो गरेर चाहिँ धानिराखेको होला। नागरिकमा धरना छ भन्ने सुने, कान्तिपुर अस्तित्वमा लडिरहेछ। अर्को के एउटा पत्रिका थियो नि हाम्रो यो कालीमाटीबाट चल्ने के अरे दैनिक, उसको त नामै कहिले आएन। गाह्रो छ नि, पत्रिका त्यति सजिलै चल्छ, त्यसको आधार चाहिँदैन। अब उद्यमीहरूले चाहिँ पत्र पत्रिकासँग सहकार्य गर्नुपर्ने हुन्छ। अब उद्यमीकै ढाड फुस्किसक्यो, टुलेटभन्दा परतिर काठमाडौँमा घरको छानामा अर्थ केही देखिँदै देखिँदैन। त्यस कारणले यो सबै सम्भावनालाई नेतृत्वले अघि नै आकलन गरेर त्यो अनुसारको नीति ल्याएर उनीहरूलाई बचाउ गर्छ। जस्तो कोभिडका बेला युरोपियन मुलुकहरूमा, विकसित मुलुकहरूमा व्यवसायी व्यक्तिहरूलाई झन् राम्रो भयो अरे क्या, किनभने त्यो जम्मै राज्यले हेरिदिन्थ्यो अरे धान्य इकोनोमी। अप्ठ्यारो पर्दा सरकारले हेरिदियो। अन्य अवस्थामा चाहिँ उद्यमीहरूले चाहिँ राजस्व बुझाउँछन्, त्यो सङ्कलित भएको राजस्व सङ्कट पर्दा उनीहरू भएटा भन्ने फिर्ता आउँछ। यसरी समाज चलेको हुन्छ, यसरी अर्थतन्त्र टिकेको हुन्छ। हामी कहाँ के भयो त? अब अहिले कुनै उद्यमीलाई साह्रो गाह्रो पऱ्यो भने टेक केयर गर्ने के छ त? हामीलाई नै कसले के के कहीँबाट भर्तेको छ, यहाँबाट तिर दर्ता गर, सिडिओ कार्यालय जा, प्रेस काउन्सिल जा भन्दा पर्दैन, के पनि भन्दैन, भन्छ
त्यो पनि अहिले काम सूचना विभागले त रिन्यू गर्ने दर्ता गर्ने बन्द गरिदियो, सिडिओ कार्यालयमा धाउने बनाइदिरहेछ अहिले,
बन्द गरिदियो। अब हाम्रो तिराई चाहिँ के छ त? 15% त हामी तिर्छौँ होइन उसलाई, अनि तिर्ने चाहिँ कन्टिन्यू, अनि त्यस बापत के पाउँछौँ त हामीले?
तिरिरहेको छ। त्यसबाबत सिडिओ कार्यालय।
त्यस्तो पनि हुन्छ। त्यस्तो छ यहाँको व्यवस्था। त्यसले गर्दा कोही पनि उत्साही छैन, उद्यमीहरू उत्साही छैनन्, पुँजी पलायन छ, दुर्गा प्रसाईहरू भागाभाग छन्, मिनबहादुरलाई पनि डामे, दुर्गालाई पनि डामे, अरुण चौधरीलाई पनि डामे, जम्मै डामिएका डामिए छन्। अनि उद्यमीहरू पनि त सन्त्रस्त छन् नि। उनीहरू चाहिँ आश्वस्त भएर उनीहरूले दत्तचित्त भएर आफ्नो उद्यमशीलतालाई प्रवर्धन गरे भनेन त्यसको प्रतिफल समाजले पाउने होला। अनि उनीहरू नै चारखालमा कोचिनु पर्यो भने अनि कसरी राजस्व बढ्छ त? अनि कर्मचारी छिनाझपटीको शिकार छन्, चाहिने नचाहिने निर्णय गर्न लगाउँछन्, अनि कुलिङ अफ पिरियड भन्छन्, ती लड्छन्। अनि काहीँ पनि त सहज प्रक्रियाबाट हामीले समाज राजनीति चलाइरहेको छैनौँ नि त। त्यो जबसम्म व्यवस्थित हुँदैन राज्य व्यवस्थै बन्न सक्दैन नि त। न्यायालयमाथि प्रश्न छ, ज्यानमाराहरूले उन्मुक्ति पाउँछन्, राजनीतिक चाहिँ प्रतिद्वन्द्वीहरू प्रतिशोधको शिकार हुन्छन्, यही हो नि भएको कुरा। अब यसमा चाहिँ कुरा उठाइदियो भनेदेखि अब तपाईँ यस्तो गर्ने, ठगको पक्ष लिने, फलानु गर्ने, देखाइदिउँला यस्तो भन्ने गर्ने एउटा अभ्यास देखिन्छ। जबसम्म यो स्थिति हुन्छ तबसम्म हामी त अनुशासित समाज त हुन सक्दैनौँ नि। यो कुरामा सचेत गराउनु पर्थ्यो अधिकार कर्मीहरूले, मिडियाको पनि भूमिका यो हुनुपर्थ्यो, त्यो त छैन। बौद्धिक वर्ग त बिचरा म को भन्ने नै थाहा छैन होला, जहाँसम्म मैले नेपालका बुद्धिजीवीहरूलाई चिनेको छु। उनीहरू झोला बोक्ने, रसिद काट्ने, लेबी तिर्ने, अनि हजुर मलाई राजस्वको महाप्रबन्धक बनाइदियो, मलाई संस्कृत विश्वविद्यालयको भिसी बनाइदियो भन्ने, अनि भिसी भएर त्यहाँ जान्छ, जुन दलको आउँछ अर्को दलले कालो मोसो लगाइदिइहाल्छ। त्यो अवस्था अब राजदूतसम्म पनि आइपुग्यो र उनीहरू मानव तस्करसँग जोडिए। अब हुँदै हुँदै यो कुरा प्रधानमन्त्रीसम्म पनि पुग्यो। अब हामी त राम्ररीको कुरा गरेर चाहिँ हिँडिराखेका हुन्छौँ। राम्ररी त अराको काम गर्ने केटो हो, एउटा गर्यो, गरेर सकेसम्म धान्यो, केही लागेन, पन्छी अब मन्त्री हुन्छ सकिएको, उसलाई केही फरक पर्दैन, उसले त गुड लिस्ट बनाइसक्यो। त्यस्तो छ यहाँको। यदि गलत गरेको भने दण्डित हुनुपर्छ, कहिले उठ्न पाउनु हुँदैन। गलत गरेको होइन त पुरस्कृत पो गर्नु पर्यो त। त्यो चलन हामी कहाँ भएन। हाम्रो लडाइँ चाहिँ त्यहाँ हो, त्यो अनुसार हामीले लडाइँ लड्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब डाक्टर साहब, यो लडाइँ पर्सनल्ली व्यक्तिगत रूपमा तपाईँले लड्नु भएको छ, सचेतनता र जागरुकताका निम्ति एउटा भूमिका निर्वाह गर्नुभएको छ, तर यसले संस्थागत भूमिका र संस्थागत एउटा उपस्थिति त देखाउन सकेन नि त।
अनि त्यो त आफ्नो दायित्व भयो नि त।
सचेतनता र जागरुकता व्यक्ति व्यक्तिमा केन्द्रित हुने कुरा हो।
अनि त्यो केन्द्रित हुने होइन, तर प्रकारान्तरले मेरो अनुभवमा त्यो पुगेकै छ। मान्छेले शब्द शब्द, मर्म मर्म, शब्दावली शब्दावली, यसको सन्देश सन्देशमा आफूलाई चाहिँ जागरुक र तत्पर राखेका छन्। अब त्यसलाई गति र शक्ति दिने काम त हाम्रो हो, हामी मिल्दै मिल्दैनौँ। लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ त मैले भनेको भनेको छु, कोही अर्कासँग बोल्दै बोल्दैन। एक्लै के कुरा कसरी हुन्छ र? एक्लै लड्न जाँदाखेरि पनि कमान्डर इन चिफ, एउटा कमान्डर इन चिफ त नीति निर्णय गर्छ, हेडक्वार्टरमा बसेको हुन्छ। त्यो त सिङ्गो पङ्क्ति लड्न जाने लडाकुहरूले सहकार्यको आधारमा भन्नु पऱ्यो, लडाइँ लड्नु पऱ्यो, अनि नै जितिन्छ। सेनापति लड्न आएन त भनेर हुन्छ, सेनापति लड्ने जातै होइन, ऊ त आदेश दिने जात हो। यसरी चाहिँ हातेमालो गरेर समाज परिवर्तन गरिराखेका हुन्छौँ, सङ्गठन बचाइराखेका हुन्छौँ, राज्य थामिराखेका हुन्छौँ। यो हो नि त प्रक्रिया त। त्योतिर मैले जति गर्नुपर्ने हो गरि नै राखेको छु र त्यो सन्देश जति ठाउँमा पुग्नुपर्ने हो पुगि नै राखेको छ। तर हर्ताकर्ता भनेकाहरूले यसलाई चाहिँ अवज्ञा गरेका छन्, किन उनीहरू वैयक्तिक स्वार्थका लागि उनीहरू उत्प्रेरित छन्। त्यो त्याग्नु पर्यो नि त तिनीहरूले पनि। त्यसपछि त जस्तो लाइक माइन्ड जति पनि अहिले 10-12 जनाको नाम देखेको छ नेपाली समाजमा, हामी एक ठाउँमा हौँ त भोलि के हुन्छ? त्यतिलाई नै टेकेर रवि लामिछानेले यति गरे नि, जुन कुरा त्यत्रो जनयुद्ध लडेर आएको माओवादीलाई सम्भव भएन। अहिले भनौँ न कैयौँ राप्रपा भन्दा समाजवादी भन्दा रासोपा धेरै माथि छ होइन त। तर त्यसलाई हामीले चाहिँ परिणाममा पुर्याउन सकेनौँ, किनभने त्यसलाई स्वार्थमा प्रयोग गर्ने दुराशय देखियो तिनीहरूको। तिमीहरूको यस्तो रहेछ साथी हो भन्यो भने उनीहरू त्यो सुन्नै तयार छैन। त भनेपछि कहाँ समाज त्यति सजिलै बदलिन्छ त? बदलिनु पर्यो, अगाडि आउनु पर्यो, मिल्नु पर्यो र चाहिँ एक धक्का दिनु पर्यो गलत प्रवृत्तिलाई। सम्भावना छ, तर त्यो सम्भावनालाई परिणाममा पुर्याउने पहल कदमै पनि त्यति नै आवश्यक छ। अझै पुगेको छैन, प्रयास जारी राख्नुपर्छ, एक न एक दिन पुग्छ भन्ने विश्वासले हिँड्नुपर्छ र मेरो चाहिँ गन्तव्य त्यस्तो हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।